नमस्कार,
नमस्कार, एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 7 मा स्वागत छ। म सरोज कोइराला।
म मुहुरा शर्मा। सुरुमा मूल खबर। यमपञ्चक अन्तर्गत दिदीबहिनीले दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामनासहित भाइटीका लगाइदिँदै रानी पोखरीको बाल गोपालेश्वर मन्दिर यसपालि पनि खुलाइएन।
संविधान कार्यान्वयनका लागि सक्रिय हुनुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड, चाँडोभन्दा चाँडो निर्वाचन गराउनु पर्ने।
देशको परिस्थितिप्रति गम्भीर बन्न राजनैतिक नेतृत्वलाई पूर्व राजा ज्ञानेन्द्र शाहको ध्यान आकर्षण, आफ्ना अभिव्यक्तिको आलोचनाभन्दा मनन गर्न सुझाव।
भारतीय राष्ट्रपति मुखर्जी भोलि नेपाल आउँदै विमानस्थलमा राष्ट्रपति भण्डारीले स्वागत गर्ने, 3 दिन काठमाडौँको सवारी आवागमन प्रभावित हुने।
काठमाडौँ सहित भारतीय सीमावर्ती क्षेत्रमा उच्च सुरक्षा सतर्कता, भारतीय राष्ट्रपतिका लागि 3 तहको सुरक्षा घेरा, भारतबाट पनि कमान्डो फोर्स आउँदै।
र बंगलादेशमा हिन्दू धर्मावलम्बी माथिको आक्रमण रोकिएन, नासिर नगरमा मन्दिरमा तोडफोड र आगजनी। अब खबरको सिलसिला प्रारम्भ गरौं भाइटीका सम्बन्धी प्रसङ्गबाट। यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन आज दिदी बहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ सप्तरङ्गी टीका लगाइदिएर दीर्घायु, आरोग्य एवं ऐश्वर्य प्राप्तिको कामना गरिरहेका छन्। उत्तम साइत 11:52 भए पनि आज दिनभर टीका लगाउने चलन छ।
दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई सप्तरङ्गी टीका लगाउने गरिन्छ। दाजुभाइलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय विधानमा रहेको बताइन्छ। सप्तरङ्गी टीका भनी विभिन्न ढंगले प्रचार प्रसार गरिए पनि तिहारमा लगाइने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा भनी शास्त्रमा किटान गरिएको विज्ञहरू बताउँछन्। आजका दिन दिदी बहिनी र दाजुभाइ नहुनेले बनाएर भए पनि भाइटीका लगाउनु पर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।
भाइको शिरमा पूजा, फुलहरू अलिअलि, केही फुलहरू अलिअलि।
लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा अष्ट चिरञ्जीवी, बलि राजा, यमराज, यमुना र धर्मराजको समेत पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर टीका, मखमली, सयपत्री र गोदावरी लगायत फूलका माला लगाइदिन्छन्। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला र सेल रोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक परम्परा रहेको छ। परापूर्वकालमा बहिनी यमुनाको निम्तोमा मृत्युका राजा यमराज यमपञ्चका बेला पृथ्वीमा आएको, यमपञ्चक भर यमुनाकै घरमा बसेको र अन्तिम दिन बहिनी यमुनाले पूजा गरी सप्तरङ्गी टीका लगाइदिएर दाजु यमराजलाई विदा गरेको धार्मिक मान्यता रहेको छ। सोही बेलादेखि भाइटीकाको प्रचलन सुरु भएको मानिन्छ। एभेन्युज खबरका लागि मनिका खतिवडा, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बिहान 11:52 शुभ साइतमा भाइ डेगेन्द्र पाण्डेलाई भाइ टीका लगाइदिएकी छन्। सो अवसरमा भाइ डेगेन्द्रलाई अरू दिदीहरू कल्पना भण्डारी र कविता पाण्डेले पनि टीका लगाइदिएका थिए। भाइ डेगेन्द्रले पनि राष्ट्रपति भण्डारी सहित दिदीहरू कल्पना र कविता पाण्डेलाई टीका लगाई दक्षिणा र उपहार प्रदान गरेका थिए। भाइलाई टीका लगाइदिएपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै राष्ट्रपतिले सम्पूर्ण नेपालीको सुख, शान्ति र समृद्धिको कामना गरिन्। मुलुकको समृद्धिका लागि संविधान कार्यान्वयन महत्त्वपूर्ण रहेको बताएकी राष्ट्रपति भण्डारीले चाँडोभन्दा चाँडो सबै मिलेर निर्वाचन गराउनु पर्नेमा जोड दिइन्।
संविधानको कार्यान्वयन गर्ने कुरामा संविधान सबैभन्दा महत्त्वपूर्ण, संविधान कार्यान्वयन गर्ने कुरा हो र संविधान कार्यान्वयन गर्ने भनेको निर्वाचन हो। र यो दीपावलीको सुखद अवसरमा सबै मिलेर नयाँ संविधान बमोजिमका निर्वाचनहरू समयमा नै होस् भन्ने पनि मेरो आग्रह र शुभेच्छा छ।
भाइपूजन एवं टीका कार्यक्रम राष्ट्रपति भवन शीतल निवासमा भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँको बनकालीमा आफूले दिएको अभिव्यक्तिप्रति गम्भीर बन्न ध्यानाकर्षण गराएका छन्। बहिनी शोभा शाहीसँग कमलादी स्थित शोभागृहमा भाइटीका लगाएपछि पूर्व राजा शाहले आफ्ना अभिव्यक्तिले देशको पछिल्लो अवस्था चित्रित गरेको दावीसहित मुलुक दिनानुदिन नाजुक बन्दै गइरहेको तर्फ संकेत गर्दै त्यसतर्फ गम्भीर बन्न राजनीतिक नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। देश, काल र परिस्थितिको धेरै टिप्पणी गर्नु उचित नहुने भन्दै पूर्व राजा शाहले तिहारको शुभकामना पनि व्यक्त गरेका थिए।
आज भाइटिकाको उपलक्ष्यमा सबै दाजुभाइ दिदीबहिनीहरूमा म शुभकामना प्रकट गर्न चाहन्छु। यसअगाडि दसैँको सन्देशमा पनि मैले धेरै कुराहरू गरेको थिएँ। त्यो कुरा चाहिँ नि जुन मलाई आएर सर्वसाधारणले सोध्ने कुरा हो, त्यो मैले प्रकट गरेको हो। त्यसैको सिलसिलामा फेरि बनकालीमा पनि अरू कुरा मैले गरेँ र यो सब कुरा अब हाम्रो नेताहरूले विचार गरिदियोस् भन्ने मेरो कामना छ, आग्रह छ। तर आज यस्तो कुरा गर्ने दिन होइन। आज चाहिँ नि सुरक्षा साथ, शान्त साथ परिवारमा बसेर रमाउने र बस्ने दिन हो, त्यही होस् भन्ने मेरो कामना छ।
पूर्व राजा शाहले कार्तिक 4 गते काठमाडौँको बनकालीमा आयोजित विराट हिन्दू सम्मेलनलाई सम्बोधन गर्दै असन्तुलनले उपेक्षा जन्माउने, उपेक्षितमा विद्रोह जन्मिन सक्ने चेतावनी दिँदै राजनीतिक अस्थिरताका कारण देशमा बाह्य हस्तक्षेप र जनतामा चरम निराशा छाएको तथा बहुजन हिताय बहुजन सुखाय मूल मन्त्रलाई आत्मसात गर्दै अगाडि बढ्नुको विकल्प नरहेको बताएका थिए। दलका नेताहरूले धर्मको नाममा राजनीति गर्न खोजेको भन्दै पूर्व राजाको आलोचना गरिरहेका बेला उनले भने आफ्ना अभिव्यक्तिलाई गम्भीर रूपमा लिन राजनीतिक नेतृत्वलाई सुझाव दिएका हुन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओलीले बहिनी विष्णु कुमारी ढकालबाट भाइटीका लगाएका छन्। बिहान 11 बजेर 52 मिनेटको शुभ साइतमा निजी निवास भक्तपुरको बालकोटमा उनले बहिनीबाट टीका लगाएका हुन्। दिदी विष्णुमाया शिवाकोटीले लगाउन नभएकाले ओलीले यसपटक बहिनीसँग मात्रै टीका लगाएका हुन्। वर्षमा भाइटिकाको दिन मात्र खुलाइने काठमाडौँको रानी पोखरी स्थित बालगोपाल मन्दिर यसपटक पनि बन्द नै रह्यो। भूकम्प भएको 1.5 वर्ष बित्दा पनि पुनर्निर्माणले गति लिन नसकेपछि आज सर्वसाधारणले रानी पोखरीको किनारमै तस्बिर राखेर पूजा गरी भाइटिका लगाएका छन्।
दर्शकबिन, यो जुन रानी पोखरीको दृश्य देखिरहनु भएको छ, भूकम्पले चाहिँ जुन क्षतिग्रस्त भएको संरचनाको पुनर्निर्माण नहुँदाखेरि दाजुभाइ दिदीबहिनीहरू यो जुन मन्दिरको चाहिँ गेटको भागमै आएर टीका लगाइरहनु भएको छ। जुन मन्दिरको चाहिँ पुनर्निर्माणको कार्यमा निकै ढिला देखाएको छ सरकारले। यत्रो ऐतिहासिक, धार्मिक, पौराणिक र वर्षको चाहिँ आजको दिन मात्रै खुल्ने यस मन्दिर परिसरमा जुन दाजुभाइको निकै घुइँचो हुने गर्थ्यो प्रत्येक वर्ष, र अहिले पोहोरको भन्दा यस वर्ष धेरै दाजुभाइ दिदीबहिनीहरूले मन्दिर परिसरभित्रबाटै टीका लगाउने आशा थियो उहाँहरूको। उहाँहरूले चाहिँ विश्वास गर्नुभएको थियो पुनर्निर्माण गरिसक्छ सरकारले भनेर। तर यस वर्ष पनि उहाँहरूले जुन त्यो मन्दिर परिसरबाट टीका लगाउने उहाँहरूको इच्छा थियो, पुनर्निर्माण कार्यले गति लिन नसक्दाखेरि यहाँ तस्बिरहरू राखेर र यो जुन सानो ठाउँबाट यहाँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टीका लगाउने पूजा गर्ने कार्य भइरहेको छ।
आशीर्वाद अब निरोगी होस् सधैँ होइन, अनि जीवनमा चिताएको सबै कुरा पुरा होस्, परिवार सबै सुख शान्ति होस्, त्यही हो, त्यति हो। हजुर।
पहिलाको भन्दा के छ अहिले जुन यहाँ आउने चाहिँ सर्वसाधारणहरूको चाहिँ दाजुभाइहरूको चाप अलिक कम भएको भन्ने कुराहरू पनि छ, जुन यसको पुनर्निर्माणले पनि गति लिन सकेको छैन।
अब पुनर्निर्माणले गर्दा पनि हो, अब यो बनिसकेको भए अलिक बढी हुन्थ्यो, तर अहिले यो बिहानको टाइम भएर पनि अलिक कम हुन्छ। अहिले दिउँसो चाहिँ
यसको पुनर्निर्माणले गति लिन नसक्नुको कारण के भन्नुहुन्छ तपाईँले, के देख्नुहुन्छ?
अब यो हुँदै त थियो, अब पुरातत्वले रोकेको।
हेर्नुहोस्, अब यो पुनर्निर्माण अलिक गति लिन नसक्नु एउटा मुख्य कारण त के भने जुन महादेवको मन्दिर छ त्यहाँ भएको विभिन्न अरू मूर्तिहरूले हामीले अस्ति विभिन्न निकायहरूको रोबरमा सुरक्षित स्थानमा राख्यौँ। त्यसपछि पुनर्निर्माणको कार्य सुरु भएको छ, हुँदै नभए त होइन। त्यहाँ विभिन्न अलि आधुनिकताको पनि स्वरूपहरू राखेर यसको पुनर्निर्माण गर्ने काम भइरहेछन्।
आज हामी यहाँ स्थलगत रिपोर्टिङको क्रममा आइपुग्दाखेरि मन्दिरको अवस्था अनि यसै गरी दाजुभाइ दिदीबहिनीहरूको जुन आजको दिन खुल्ने यस मन्दिरको चाहिँ महत्त्वका बारेमा हामीले सोधिरहेका छौँ। र क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ दीपक अर्याल, रानी पोखरी, काठमाडौँ।
यसैबीच बालगोपाल मन्दिरमा दर्शन गर्न नपाएका भक्तजनलाई आज हामीले पुनर्निर्माण सुस्त हुनुको कारण के हुन सक्छ भनेर सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। हामीलाई भन्नु छको साथमा
दशैंमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली। जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
चाप पनि कम भएको, यो भूकम्पले मन्दिरै नै अब निर्माण भएन, मान्छेलाई अलिकति दुःख न्यास्रो लागेको त्यो पनि हुनसक्छ।
अब यो हाम्रो देशमा 9-9 महिनाको सरकारहरू आउने भएको कारणले गर्दाखेरि पनि दीर्घकालीन भएन। यो निरन्तरता गर्ने कुराहरू सबै चाहिँ थोर थोरै समयमा हुने भएर उनीहरूले चाहिँ समय पनि दिन सकेन, यस्ता कुराहरू ध्यान पनि दिन सकेन, आफ्नो स्वार्थमा मात्र लाग्यो भएर यो विकास नभएको।
यही भूकम्पले गर्दाखेरि तहस नहस छ मन्दिरहरू होइन, त्यही भएर पनि हो। मेन मान्छेहरू आउने भनेको मन्दिरमा हो, मेन मन्दिर नभएपछि मान्छेहरूलाई आउनलाई अलिकति हिचकिचाइ छ।
अब यो चाहिँ नि कस्तो छ भने अब यो निर्माण गरेको चाहिँ नि अलि चाहिँ नि बेलैमा चाहिँ चाँडै सिध्याउनु पर्ने हो। मान्छेहरू अब यस्तो दिदीबहिनी नहुनेहरूको चाहिँ नि यहाँ आएर चाहिँ नि यसो टिका लाउने भन्ने चाहिँ नि आउँछ। त्यही हुनाले चाहिँ आज यो पुरा नहुँदाखेरि चाहिँ नि अलि मान्छेहरूलाई चाहिँ नि अप्ठ्यारो पर्ने चाहिँ नि हिसाब हुने।
हुन त यो अब 2072 वैशाख 12 गतेको भूकम्पले प्रभावित पारेको हो यो, हैन। यो सकेसम्म अब सरकारले चाहिँ यसलाई विशेष त ध्यान दिनुपर्ने कुरा हो। यो सकेसम्म चाँडोभन्दा चाँडो पुनर्निर्माण गरेर सम्पदालाई संरक्षित र सुरक्षित रूपमा चाहिँ बनाउनु पर्ने हो।
लापरवाही नै हो उनीहरूको आफ्नै मोनोपोली, किनभने गर्नुपर्ने काम गर्दैन, नचाहिने आफ्नै स्वार्थको लागि राजनीति गर्छन्, आफ्नै मान्छेलाई मात्रै चाहिँ ठाउँमा पुर्याउँछ। आफ्नो मान्छेले यसमा पनि पुनर्निर्माणमा सायद ठेक्का पाएन कि त्यही भएर यो काम रोक्या हो कि।
दिदीबहिनीको हातको टीका लगाउन नपाएका र दिदीबहिनी नभएकालाई सबैकी साझा दिदी अञ्जली मास्केले काष्ठमण्डपको भग्नावशेषमै भाइटीका लगाइदिएकी छन्। मास्केले भग्नावशेषमाथि पाल टाँगेर करिब 200 जनालाई अपराह्न 1 देखि 4 बजेसम्म टीका लगाइदिएकी हुन्। मास्केले धार्मिक विधिअनुसार मण्डप बनाई अष्टचिरञ्जीवीको पूजाका साथ त्यसमा कहिल्यै नसुक्ने तेलको घेरा लगाएर सयपत्री फूलको माला, सप्तरङ्गी टीका लगाइदिँदै आशीर्वाद दिएकी थिइन्। मास्केका हातबाट टीका थाप्न विदेशी समेत उपस्थित थिए। टीका लगाउन आउने दाजुभाइबाट उपहार र दक्षिणा अस्वीकार गरिए पनि कहिले भने जबरजस्ती छोडेर जाने गरेका छन्। अञ्जलीले दिदी रेणु मास्के प्रधानसँग मिलेर 2055 सालदेखि सामूहिक भाइटीका लगाइदिँदै आएकी हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब भारतीय राष्ट्रपतिको नेपाल भ्रमण सम्बन्धी प्रसङ्ग।
भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमण, पल पलका खबर अपडेट, प्रणव प्रवेश।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा भारतीय राष्ट्रपति प्रणब मुखर्जी 3 दिने औपचारिक भ्रमणका लागि भोलि नेपाल आउँदैछन्। बिहान 11:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले मुखर्जीको स्वागत गर्ने कार्यक्रम तय भएको छ। भारतीय रक्षा राज्य मन्त्री डाक्टर सुभाष भामरे सहित 4 सदस्य सांसद टोली पनि भ्रमण दलमा रहनेछन्। कंग्रेस आई नेतृत्वको पूर्ववर्ती सरकारमा रक्षा, वित्त तथा विदेश मन्त्रालयको कार्यभार सम्हालिसकेका मुखर्जीको भ्रमणलाई राजनैतिक तथा कूटनैतिक क्षेत्रमा विशेष महत्त्वका साथ हेरिएको छ। भ्रमणका क्रममा राष्ट्रपति मुखर्जीले उच्चस्तरीय राजनैतिक कूटनैतिक भेटघाटका अलावा विभिन्न राजनैतिक पार्टीका नेतालाई भेट्ने कार्यक्रम छ। मुखर्जी शुक्रबार पोखरा र जनकपुर पनि पुग्ने कार्यक्रम छ। 18 वर्षपछि भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुन लागेको हो। यसअघि केआर नारायणले 2055 सालमा नेपालको भ्रमण गरेका थिए। यसैबीच भारतीय राष्ट्रपति प्रणब मुखर्जीको स्वागतका लागि काठमाडौँका सडक र मुख्य चोक सजाइएको छ। मुखर्जीको सवारी चलाइने विभिन्न सडकमा स्वागतद्वार बनाइएको छ र मुख्य चोकमा नेपाल र भारतको झण्डा फहराइएको छ। विभिन्न सरकारी निकाय र निजी सङ्घ संस्थाले स्वागत ब्यानर टाँसेका छन्। काठमाडौँको हयात होटलसम्म जाने बाटो रातारात मर्मत र सरसफाई गरिएको छ। सडक सरसफाई, सडक किनारा र बीचमा रहेका बगैँचा गुडमेलको काम पनि भइरहेको छ। उता मुखर्जीको भ्रमणका क्रममा सवारी आवागमन प्रभावित हुने भएपछि ट्राफिक प्रहरीले सूचना जारी गरी बुधबार, बिहिबार र शुक्रबार राजधानीका विभिन्न रुटमा सवारी साधन नचलाउन आग्रह गरेको छ भने धेरैजसो सडक खाली गर्ने तयारी छ। भोलि बिहान 11:30 बजेदेखि दिउँसो 4 बजेसम्म र साँझ 6:30 बजेदेखि बेलुकी 8:30 बजेसम्म मुख्य र त्यसमा जोडिएका सडकमा सवारी साधन सञ्चालन गर्न पाइने छैन। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सुरक्षाका लागि सरकारले नेपाली सेनाको नेतृत्वमा एकीकृत सुरक्षा संयन्त्र परिचालन गरेको छ। मुखर्जीको सुरक्षाका लागि उनका अङ्गरक्षक सहित भारतबाट विशेष सुरक्षा दस्ता कमान्डो पनि नेपाल आउँदैछ। दर्शकवृन्द, भारतीय राष्ट्रपतिको नेपाल भ्रमणको सुरक्षा व्यवस्थाको बारेमा जानकारीको लागि हाम्रा संवाददाता शिव लम्साल हाम्रो सम्पर्कमा हुनुहुन्छ। शिव, भारतीय राष्ट्रपतिको आगमनको पूर्व सन्ध्यामा सुरक्षा व्यवस्था कस्तो छ र अन्तिम तयारी के छ, जानकारी गराउनुहोला।
मोदी आज मात्रै पनि गृह मन्त्रालयमा बैठक बस्यो सुरक्षा सम्बन्धी र बैठकमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणका सन्दर्भमा सम्पूर्ण सुरक्षाको तयारी पुरा गरेको बताइएको छ र नेपाल भ्रमणका सन्दर्भमा काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर तीनटा जिल्लाको यो काठमाडौँ उपत्यका बाहेक उहाँले जाने भनिएको जनकपुर र पोखराको सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ र सुरक्षा व्यवस्था कडा बनाउने अन्तर्गत चाहिँ एकीकृत सुरक्षा योजना अन्तर्गत चारवटै सुरक्षा निकायहरू नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका चाहिँ कर्मचारीहरू समेतको चाहिँ चारवटै सुरक्षा निकायहरूलाई एकै ठाउँमा राखेर उच्च अधिकारीहरू समेतको संलग्नतामा कार्ययोजना बनाइएको छ र जसले राजधानी भित्र मुखर्जीको भ्रमण हुने क्षेत्रहरू जस्तै बस्ने होटल हायात अनि नागरिक सम्मानका लागि तय गरिएको राष्ट्रिय सभागृह, काठमाडौँ युनिभर्सिटी जसले मुखर्जीलाई विद्यावारिधिको उपाधि दिँदैछ त्यहाँ कार्यक्रम हुने आर्मी अफिसर क्लबसम्म आउने रुट र सोल्टीमा हुने भनिएको कार्यक्रममा जानका लागि सोल्टी होटलसम्म जाने सम्मका क्षेत्रहरूमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। नेपाली सेनालाई गस्तीमा सडकमा हिँडालिसकेको अवस्था छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी सुरक्षाका लागि यति बेला सडकमा निस्किसकेको छ र तिनीहरूलाई सिभिलमा समेत ठुलो सङ्ख्यामा परिचालन गरिएको छ भनेर भनिएको छ। त्यो
शिव, जस्तै एकीकृत सुरक्षा योजना अन्तर्गत चारवटै सुरक्षा निकाय संलग्न रहनेछन् र सँगै उनको सुरक्षाको लागि विशेष कमान्डो पनि आउने भनिएको छ। यो सुरक्षा चेन चाहिँ कस्तो रहनेछ? जस्तै
यसमा गृह मन्त्रालयले दिएको जानकारी र गृह मन्त्रालयका अधिकारी उच्च अधिकारीहरूसँग गरेको कुराकानी अनुसार भारतीय राष्ट्रपति आउँदा उहाँसँग अङ्गरक्षक सहित उहाँको सुरक्षामा खटिने सुरक्षा कर्मीहरू सँगै उहाँसँग आउनेछन् र उहाँसँगै रहनेछन् र उहाँ जहाँ बस्नुहुनेछ त्यहीँ बस्ने गरी उहाँको जुन घेरा हो त्यो घेरामा उहाँलाई चाहिँ उहाँको सुरक्षा जसरी चाहिँ भारतमा दिइरहेको छ त्यही अनुसार नै उहाँसँग आउने अङ्गरक्षक सहितको सुरक्षा दस्ताले चाहिँ उहाँलाई सुरक्षा गरेछ। त्यस पछाडि त्यो बाहेक उहाँको सम्पूर्ण सुरक्षाको जिम्मा नेपालमा नेपाली सेनाको नेतृत्वमा लिइएको छ। त्यस पछाडि तीन घेरामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले तीनटा घेरामा सुरक्षा उहाँको सुरक्षा व्यवस्था मिलाइएको छ। र त्योभन्दा बाहेक राष्ट्रिय अनुसन्धानले सुरक्षाका बारेमा अथवा ती सुरक्षा सम्बन्ध जोडिएका सूचनाहरू ल्याउने र अनुसन्धान गर्ने र गोप्य रूपमा उहाँका विरुद्धमा सुरक्षा सम्बन्धी केही हुन सक्ने सम्भावित परिस्थितिहरूका बारेमा चाहिँ जानकारी लिनका लागि चाहिँ त्यो मेन पावर परिचालन गर्ने गरी सार्वजनिक गरेको छ। र यद्यपि कति मेन पावर, कति जनशक्ति अथवा कति प्रहरी सेना र सशस्त्र प्रहरीहरू चाहिँ परिचालन गरिएको छ भन्ने विषयमा नै सङ्ख्या चाहिँ यति नै हो भनेर गृह मन्त्रालयले भन्न मानिरहेको छैन। जति आवश्यक पर्छ हामी त्यति परिचालन गर्न तयार छौँ। र अहिले जे जे हल्ला आइरहेको छ, थ्रेट छ अथवा नेपालमा चाहिँ के अरे अन्तर्राष्ट्रिय आतङ्ककारीहरूलाई आउन सहज छ, यो चाहिँ प्रवेश गर्नलाई सजिलो ठाउँ हो भनेर जे अन्तर्राष्ट्रिय समुदायमा भन्ने गरिएको छ त्यो कुरालाई पनि विश्लेषण गर्दै हामीले पूर्ण रूपले सुरक्षाको व्यवस्था मिलाएको छौँ भनेर सुरक्षा गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले बताएका छन्। त्यस कारणले सरसर्ती हेर्दा हामी कहाँ विदेशी पाहुनाहरू अर्थात् उच्चपदस्थ विशिष्ट अतिथिहरूको भ्रमणमा हुने विगतका सुरक्षा संयन्त्र, विगतको सुरक्षा तयारी भन्दा यो पटकको सुरक्षा तयारी कडा बनाएको देखिन्छ।
गृहले जुन पत्रकार सम्मेलन गरेर अन्तिम तयारीको बारेमा जानकारी दिएको छ, शिव, जस्तै यति उच्च सुरक्षा सतर्कता अपनाइरहँदा जुन यो भ्रमणको समयमा ट्राफिक व्यवस्था कस्तो रहनेछ, त्यसलाई व्यवस्थापन गर्नको लागि के कसरी त्यो व्यवस्थापन गरिएको छ, यसबारेमा के जानकारी छ?
ट्राफिकका बारेमा राष्ट्रपतिको भ्रमणका समयमा बाहेक अरू बेला चाहिँ सडक उपयोग गर्न हामी उपयोक्ताहरूलाई अथवा चाहिँ आम सर्वसाधारणलाई चाहिँ दिन्छौँ र त्यो बेला जुन सुरक्षाको दृष्टिकोणले हामीले स्वयं नेपालको राष्ट्रपतिको भ्रमण र सवारीहरू चलाउँदा जुन खाले चाहिँ के अरे सुरक्षा अपनाउँछौँ, सुरक्षा पद्धति अपनाउँछौँ, त्यही अन्तर्गत गर्छौँ। र जे तरिकाले चाहिँ अत्यन्तै ठुलो भयावह हुन्छ सुरक्षा के अरे ट्राफिकमा भन्ने गरिएको छ त्यो खाले हुँदैन। हामी सरल तरिकाले चाहिँ गर्छौँ र हामीले त्यो व्यवस्था अथवा चाहिँ त्यो सवारी चल्ने बेलामा वैकल्पिक मार्गका रूपमा सबै मार्गहरूलाई चाहिँ हामीले सार्वजनिक गरेका छौँ, पत्र पत्रिका मार्फत, रेडियो मार्फत हामीले भनेका छौँ। त्यस कारणले सर्वसाधारणलाई असर नपर्ने गरी ट्राफिक व्यवस्था चाहिँ हामीले मिलाएको छौँ भनेर भनिएको छ। र विगतको हामीले हेर्ने हो भने त्यसरी वैकल्पिक मार्गहरू प्रयोग गर्दा पनि सडकहरू साँगुरा सडक भएका कारण चाहिँ आम नागरिकले दुःख पाउने त छँदैछ, तर यो पटक चाहिँ सरकारी बिदा समेत परेका कारणले सरकारी सवारी साधन पनि कम कुद्ने र बिदा भएका कारणले ब्याङ्किङ, शैक्षिक संस्थाहरूका चाहिँ सवारी साधन पनि कम प्रयोग हुने भएका कारणले ट्राफिकमा पनि त्यति ठुलो समस्या पर्ला भनेर भन्ने अवस्था चाहिँ अहिले देखिँदैन।
शिव, जानकारीको लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा संवाददाता शिव लम्साल। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको क्रममा नेपाल सरकारले सुरक्षा व्यवस्था के गरिरहेछ र कस्तो गर्दैछ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो र सुरक्षा व्यवस्था सम्बन्धी गृह मन्त्रालयले पत्रकार सम्मेलन मार्फत पनि भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको बेलामा के कस्तो सुरक्षा व्यवस्था अपनाइएको छ भनेर जानकारी गराएको थियो। अब हामी यसैसँग सम्बन्धित एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
सरकारले मुखर्जी विमानस्थलमा ओर्लिएदेखि शुक्रबार स्वदेश नफर्किँदासम्म सुरक्षाको भरपर्दो र चुस्त दुरुस्त बनाइएको जनाएको छ। नेपालको अवस्था शान्तिपूर्ण नै रहे पनि भारत पाकिस्तानको चिसिएको सम्बन्ध र नेपाल भारतको खुला सीमाका कारण उच्च सरकारी अधिकारी मुखर्जीको सुरक्षामा बढी नै संवेदनशील देखिन्छन्। नेपालको सीमावर्ती भारतीय क्षेत्रमा त्यहाँका माओवादीले गरिरहेको आक्रमणका कारण केही दिन यता सीमा नाकामा निगरानी र काठमाडौँ भित्र नै नाकामा सुरक्षा जाँच बढाइएको छ। अन्तर्राष्ट्रिय आतंकवादीका लागि नेपाल प्रवेश सहज रहेको भन्ने विश्व समुदायको आशंका बीच मुखर्जीको भ्रमण सुरक्षित बनाउन सरकारले नेपाली सेनाको नेतृत्वमा एकीकृत सुरक्षा योजना अन्तर्गत सबै सुरक्षा निकायलाई परिचालन गरेको छ।
एकीकृत सुरक्षा योजना बनेको छ र त्यो सुरक्षा योजना बमोजिमका सबै तयारी पुरा भएका छन् र यो सुरक्षा प्रणालीको नेतृत्व नेपाली सेनाले लिएको छ र अन्य सुरक्षा निकायहरू त्यसका सहयोगीका रूपमा एकीकृत रूपमा काम भइरहेको छ र हाम्रा सबै तयारीहरू पुरा भइसकेका छन्।
मुखर्जीको सुरक्षाका लागि पहिलो घेरामा नेपाली सेना तैनात गरिएको छ भने दोस्रो र तेस्रो घेराको कमान्ड सशस्त्र र नेपाल प्रहरीले गर्नेछन्। राष्ट्रिय अनुसन्धानले सुरक्षा संवेदनशीलताको विश्लेषण, सूचना सङ्कलन र गोप्य निगरानी गर्नेछ। सरकारले मुखर्जीको सुरक्षाका लागि परिचालन गरिएको जनशक्तिको संख्या जानकारी नदिए पनि पर्याप्त र आवश्यक पर्दा तत्काल थप्ने गरी व्यवस्था मिलाइएको जनाएको छ। मुखर्जीका लागि काठमाडौँ सहित पोखरा र जनकपुरका लागि ज्यामर सहितको सवारी साधनको व्यवस्था गरिएको छ। ज्यामरले 100 मिटर वरपरको क्षेत्रमा मोबाइल सेट, डिजिटल डिभाइस लगायतका विद्युतीय माध्यमलाई निष्क्रिय पारी सञ्चार सम्पर्क विच्छेद गरिदिन्छ। भारतबाटै आउने विशेष सुरक्षा दस्ता कमान्डोको घेरा मातहतमा नेपाली सुरक्षाकर्मी परिचालन हुने भन्ने चर्चा चलिरहेकै बेला गृह मन्त्रालयले घुमाउरो रूपमा त्यसलाई स्वीकारेको छ।
व्यक्ति महामहिम राष्ट्रपतिज्यूको आफ्नो अङ्गरक्षकका रूपमा उहाँहरू आउनुहुन्छ, त्यो संसारभरिको प्रचलन हो। तर महामहिमको सुरक्षाको जिम्मा व्यवस्था सबै नेपाल सरकारले गर्छ। त्यो उहाँबाट भारतबाट आउने सुरक्षाकर्मी भनेका उहाँको सुरक्षा दिन भनेको उहाँको त्यो नियमित सुरक्षाकर्मी हुन्, जुन उहाँका अङ्गरक्षकको रूपमा आउनुहुन्छ र उहाँकै साथमा रहनुहुन्छ।
मुखर्जीले बस्ने हायत होटल, काठमाडौँ विश्वविद्यालयको मानार्थ विद्यावारिधि उपाधि ग्रहण गर्ने आर्मी अफिसर क्लब, नागरिक स्वागत गरिने राष्ट्रिय सभागृह र मुखर्जीले एक कार्यक्रमलाई सम्बोधन गरिने भनिएको सोल्टी होटल र आसपास क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मुखर्जी पुग्ने पोखरा र जनकपुरको सुरक्षा व्यवस्था पनि कडा बनाइएको स्थानीय प्रशासनले जनाएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणलाई लक्षित गरी भारतको बिहार राज्यको मधुबनी र सीमागढी जिल्लासँग सीमा जोडिएका महोत्तरीका 13वटा गाउँ विकास समितिमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। मुखर्जी कार्तिक 19 गते जनकपुर जाँदैछन्। महोत्तरीका 13वटा गाउँ विकास समिति र जलेश्वर नगरपालिकाबाट जनकपुर प्रवेश गरिने भएकाले सीमावर्ती क्षेत्रमा दुवैतर्फ सुरक्षा सतर्कता बढाइएको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीले आफ्नोतर्फ र सशस्त्र र नेपाल प्रहरीले महोत्तरीका विभिन्न नाकामा सुरक्षा निगरानी र जाँच बढाएका हुन्। दुवैतर्फका सुरक्षाकर्मीले संदिग्धलाई वास नदिन सूचना जारी गरेका छन्। आपराधिक गतिविधिमा संलग्नलाई नेपाल प्रवेश गर्न नदिन विशेष निगरानी बढाइएको महोत्तरी प्रशासनले जनाएको छ। सरकारले पैसा उपलब्ध नगराएको भन्दै धनुषाको जनकपुरमा भने भारतीय राष्ट्रपतिको स्वागत तयारीका काम प्रभावित भएको जनाइएको छ। भ्रमण तयारी र त्यसक्रममा हुने खर्चका लागि जनकपुर उपमहानगरपालिकाले जिल्ला विकास समितिसँग 10 लाख रुपियाँ सापट्टि लिएर काम चलाइरहेको छ। सरसफाई, सजावट, मर्मत सम्भार र अन्य तयारीका लागि सरकारले समयमै रकम उपलब्ध नगराएपछि सापट्टि लिएर काम चलाउनु परेको स्थानीय अधिकारीको भनाइ छ।
जिल्ला विकास समितिबाट 10 लाख सापटे लिएको छ र बाँकी रकम जे जति खर्च हुन्छ सबै नगरपालिकाले गरिरहेको अवस्था छ। कति खर्च हुन्छ भन्ने कुराको अहिले यकिन भइ नसकेको अवस्था छ र
अनि केन्द्रबाट केही पैसा आएको छैन,
यस विषयमा केन्द्रमा पनि कुरा भइरहेको छ, निकासा हुने भन्ने कुराको सङ्केत प्राप्त भइरहेको छ, तर अब अहिलेसम्म आएको छैन।
तर अहिलेसम्म आएको छैन।
भारतका महामहिम राष्ट्रपतिज्यूको यहाँ आगमन भएको हुने कार्यक्रम चाहिँ रहेको र त्यही सन्दर्भमा चाहिँ नगरपालिकालाई धेरै कार्य बोझ चाहिँ हामीलाई महसुस भयो र उहाँहरूले पनि हामीसँग चाहिँ आग्रह गर्नुभएको थियो, केही पैसाको सहयोग गरिदिनुहोस्, हामीसँग पैसा छैन, अहिले दिनुहोस्, साप्टीकै रूपमा दिनुहुन्छ भने दिनुहोस्। हामी अहिले साप्टीकै रूपमा चाहिँ 10 लाख रुपियाँ चाहिँ नगरपालिकामा पठाएका छौँ।
उच्चस्तरीय भ्रमणका बेला पनि सरकारले जनकपुरलाई उपेक्षा गरेको स्थानीयले गुनासो गरेका छन्। भारतीय राष्ट्रपति मुखर्जीको नागरिक अभिनन्दन गर्ने कार्यक्रमको व्यवस्थापन जिम्मेवारी पाएको जनकपुर उपमहानगरपालिकाले तिरहुतिया गाछीमा मञ्च बनाइरहेको छ। भएकै मञ्च सामान्य मर्मत गरेर काम चलाउन सकिने भए पनि अर्को मञ्च बनाइएको प्रति पनि स्थानीय असन्तुष्ट रहेका छन्। दर्शकवृन्द, जनकपुरमा तयारीबारे भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणलाई व्यवस्थित बनाउनको लागि र सुरक्षित बनाउनको लागि त्यहाँको अन्तिम तयारीको बारेमा कुराकानी गर्नको लागि हाम्रा संवाददाता सुजित कुमार झा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुजित, सरकारले पैसा उपलब्ध नगराएका कारण तयारीमा केही कठिनाई भएको भन्ने खबर छ। पछिल्लो तयारी र यो समस्या किन सिर्जना भयो जानकारी गराउनु होला।
महाराज, जनकपुरमा करिब एक महिनादेखि तयारीको कुराहरू थियो, बैठकहरू पनि भइरहेका थिए। गृहमन्त्री विमलेन्द्र निधिले दुईचोटि चाहिँ जनकपुर आएर नै यस सम्बन्धमा चाहिँ समीक्षा गरेका थिए। तर चाहिँ यहाँका अधिकारीहरूले यहाँका समस्या चाहिँ आर्थिक समस्या कति रहेको छ, के छ, त्यो उहाँलाई पनि जानकारी गराएको थिएन। र यहाँ खास गरेर जुन रूपमा प्रधानमन्त्रीको भारत भ्रमण हुनुभन्दा पहिला नै प्रधानमन्त्रीले कुनै प्रकारको चाहिँ पैसाको अभाव हुन नदिन उहाँ निर्देशन गरेर जानुभएको थियो। त्यो हिसाबले यहाँका स्थानीय प्रशासनहरूलाई लागिरहेको थियो कि केन्द्रबाट बजेट आउँछ र यसअघिका भ्रमणहरूमा नेपालकै प्रधानमन्त्री आउँदा या राष्ट्रपति आउँदा या पूर्व राजाहरू जुन बेला आउँदाखेरि जुन बाटो भएर उहाँ जानुहुन्थ्यो त्यो बाटोको चाहिँ सडक नै निर्माण गर्ने गरिन्थ्यो, पुरै पिचिङ गर्ने गरिन्थ्यो। तर यसपालि पैसा नआएर र खास गरेर सरकारी निकायहरूबिच चाहिँ जुन रूपमा समन्वय हुनुपर्ने हो त्यो नभएका कारणले पनि यहाँ चाहिँ समस्या देखिएको छ। पुरै पिचिङ पनि गरिएको छैन, जुन बाटोमा आइरहेको छन् खालि सरसफाइमा ध्यान दिएको छ। हुन त जनकपुर फोहोर निकै फोहोर थियो त्यो बाटोहरूमा र खास गरेर दीपावली र छठको बेला चाहिँ पनि एकातिर सफा हुन्छ भने अर्कोतर्फ फोहोर पनि हुने गरेका छन्। त्यो बेला चाहिँ सफाइतर्फ चाहिँ स्थानीय प्रशासनले निकै ध्यान दिएका छन्। त्यसमा चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, यहाँसम्म कि अधिकारीहरू पनि प्रमुख जिल्ला अधिकारी होस् या नगर प्रमुख होस्, स्थानीय विकास अधिकारी होस् लगायतका अधिकांश सरकारी कार्यालयका कार्यालय प्रमुखहरू चाहिँ सफाइमा जति ध्यान दिइरहेका थिए समन्वयहरूमा त्यति ध्यान दिएको छैन। अहिलेसम्म पनि जनकपुरको जुन रूपमा ठाउँ ठाउँमा चाहिँ स्वागतद्वारहरू बनाउनु पर्ने हो त्यो अहिलेसम्म चाहिँ निर्माण भएको छैन। जनकपुरको तिरहुतिया गाछीमा चाहिँ आम खास गरेर नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। पुरानो त्यहाँ चाहिँ मञ्च बनाइएको थियो, त्यो मञ्चमा चाहिँ बढी खर्च, त्यो ठाउँमा चाहिँ माटो पुर्ने काम चाहिँ बढी भएको कारणले पैसाकै कारण चाहिँ अर्को मञ्च चाहिँ बनाउनु परेको जस्तो देखिएको छ भने जानकी मन्दिरमा पनि रङरोगनहरू चाहिँ त्यो रूपमा भएको छैन। खालि चाहिँ औपचारिकताका लागि चाहिँ बाहिरबाट चाहिँ अलिअलि चाहिँ जुन ठाउँमा चाहिँ कलर चाहिँ मिलेको छ त्यो ठाउँमा चाहिँ कलर मिलाउने काम मात्रै जानकी मन्दिरमा भइरहेको छ। त्यसले के देखिरहेको छ भने जुन महत्त्वका साथ चाहिँ यहाँ भारतीय राष्ट्रपतिको कार्यक्रम गर्नुपर्छ त्यो हुन नसकेको स्थानीयवासीहरूले आरोप लगाइरहेका छन्।
सुजित, तपाईँले जुन पर्याप्त रूपमा तयारी नभएको भन्नुभयो, हुनुपर्ने के थियो?
यहाँ यस सम्बन्धमा चाहिँ स्थानीयवासीहरूले जुन बताइरहेका छन्, खास गरेर नागरिक समाजहरूको चाहिँ जुन रूपमा उपस्थिति हुनुपर्ने त्यो अहिले पनि भइरहेका छन्। हुन त प्रशासनले अन्तिम समयमा आएर केही दिन पहिला मात्रै चाहिँ गत साता 3-4 दिन पहिला मात्रै चाहिँ गृहमन्त्री विमलेन्द्र निधि जनकपुर आएपछि यहाँ अलि तीव्रता दिएको छ। तर नागरिक समाजहरूसँग, स्थानीयवासीहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग, खास गरेर सांसदहरूसँग जुन रूपमा इन्ट्रेक्सन गर्नुपर्ने त्यो अहिलेसम्म हुन सकेका छैनन्। प्रशासनले, स्थानीय प्रशासनले प्रमुख जिल्ला अधिकारी या नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसका अधिकारीहरू र केन्द्रबाट आउने अधिकारीहरू नै यसलाई चाहिँ बढी केन्द्रित गरिरहेका छन्। औपचारिकताका लागि युवा क्लब या पत्रकार या अन्य व्यक्तिहरूलाई मिटिङ गरिरहेका छन्, तर त्यसको प्रभाव चाहिँ देखिरहेको छैन।
सुजित, अन्तमा जस्तै भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा दुवैतर्फका सुरक्षा निकायले कडाई गरेको भनेर भनिएको छ र त्यहाँको सुरक्षाको लागि त्यो व्यवस्था अथवा तयारी के गरिया छ संक्षेपमा?
खास गरेर जुन ठाउँहरू छन् जहाँ चाहिँ राष्ट्रपतिको भ्रमण हुने ठाउँहरूमा उहाँ चाहिँ 19 गते चाहिँ जनकपुर एयरपोर्टमा आउनुहुन्छ। विमानस्थलमा आइसकेपछि उहाँको त्यो रुट र त्यहाँबाट आएपछि सिधै जानकी मन्दिर पुग्नुहुन्छ र जानकी मन्दिरमा पूजा अर्चना करिब 25 मिनटको हुनेछ र त्यसपछि चाहिँ उहाँ तिरहुतिया गाछी जानुहुन्छ, जहाँ चाहिँ उहाँलाई नागरिक अभिनन्दन गरिनेछ। त्यो ठाउँहरूमा चाहिँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूको पनि उपस्थिति देखिएको छ। तर खास गरेर नेपाली सेनाका कमान्डमा जुन रूपमा भनिरहेका छन् त्यो रूपमा जनकपुरमा त्यस्तो सुरक्षा परिचालन गरिएको छैन। तर उहाँ नै चाहिँ जुन दिन आउनुहुन्छ त्योभन्दा एक दिन अघि मात्रै चाहिँ जनकपुरको ठाउँ ठाउँमा सेनाहरूलाई परिचालन गरिनेछ। तर भारतीय सुरक्षा खास गरेर सुरक्षाकर्मीसँग समन्वय गरेर तिनीहरूले चाहिँ खास गरेर सीमा क्षेत्रहरूमा सुरक्षा कडा पारिएको जस्तो लागिरहेको छ र त्यो सीमा क्षेत्रबाट आउनेहरू चाहिँ चेक जाँच बढाइएको बताइरहेका छन्।
जानकारीको लागि धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण को सन्दर्भमा सुरक्षा तयारीको बारेमा हामी कुराकानी गर्दैथ्यौँ र भ्रमणकै क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जी जनकपुर पनि जाने कार्यक्रम रहेको छ 19 गते र जनकपुरमा तयारी र सुरक्षा व्यवस्थाको बारेमा हाम्रा संवाददातासँग हामी कुराकानी गर्दैथ्यौँ।
भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमण। पल पलका खबर अपडेट प्रणव प्रवेश।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशमा हिन्दू मन्दिर र हिन्दू धर्मावलम्बीका घरमा आक्रमण तथा आगजनी गरिएको छ। फेसबुकमा इस्लाम विरोधी पोस्ट गरेको भन्दै आक्रोशित समूहले हिन्दूका घर र मन्दिरलाई निशाना बनाएको हो। ब्राह्मणबरिया जिल्लाको नासिर नगरमा रहेका हिन्दू समुदायको घर र मन्दिरमा मुस्लिम समुदायको आक्रोशित भिडले आक्रमण गरेका हुन्। प्रहरीका अनुसार कम्तीमा 20 घरमा आगजनी गरिएको छ भने 10 हिन्दू मन्दिरमा आगजनी र सम्पत्ति लुटपाट गरिएको छ। हिन्दू समुदायका मानिसलाई कुटपिट समेत गरिएको छ। फेसबुकमा एक हिन्दू युवाले मुसलमानको धार्मिक स्थलको बारेमा आपत्तिजनक सामग्री पोस्ट गरेपछि घटना भएको प्रहरीले जनाएको छ। प्रहरीले फेसबुकमा आपत्तिजनक सामग्री पोस्ट गर्ने युवकलाई पक्राउ गरेको छ। मुस्लिम बहुल बङ्गलादेशमा अल्पसंख्यक हिन्दूमाथि बारम्बार आक्रमण हुन्छ। इराकका प्रधानमन्त्री हैदर अल अबादीले मोसुलमा रहेका विद्रोही संगठन इस्लामिक स्टेट आइएसका लडाकुलाई आत्मसमर्पण गर्न सुझाव दिएका छन्। मोसुलमा सरकारी सेनाले घेराबन्दी गरेपछि प्रधानमन्त्री अबादीले आत्मसमर्पण गर्न सुझाएका हुन्। राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री आबादीले आइएसका लडाकुसँग अब आत्मसमर्पण वा मृत्यु बाहेकको विकल्प रहेको चेतावनी समेत दिए। सरकारी सेनाको विशेष टोली मोसुलको मुख्य बजारबाट 1 किलोमिटर मात्रै पर रहेको र पूर्वी क्षेत्रबाट सहरमा पस्ने तयारी गरिरहेको बताइएको छ। अब कुनै पनि हालतमा आइएसका लडाकु भाग्न सक्ने अवस्थामा नरहेको र उनीहरूलाई परास्त गरेरै छाड्ने प्रधानमन्त्री आबादीले दावी गरेका छन्।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्यू।